दर्शकवृन्द, श्रीमान काम गर्छु भनेर इन्डिया गए, श्रीमतीलाई मक्खै बनाएर केही दिनमा केही कमाएर ल्याउँछु भनेर खुसी बनाएर टिकासम्म लगाएर श्रीमान इन्डिया गए। तर श्रीमानको त अर्कै चाला रहेछ, कान्छी लिएर गएको रहेछ। भर्खरै उहाँको श्रीमतीले थाहा पाइसकेपछि श्रीमती बेहोस भएको छ र आखिर के भएको रहेछ यी परिवारमा, पक्कै पनि उहाँसँगै कुराकानी गरेछु। बहिनी नमस्ते,
नमस्ते सर।
तपाईँको समस्या छ, प्रब्लम छ, श्रीमानले चाहिँ अर्की लिएर गयो भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो, खास के रहेछ?
मेरो श्रीमान इन्डिया जान्छु भनेर जानुभएको, अनि त्यहाँबाट आउनु भएन। 2 महिनाको सुत्केरी छोडेर जानुभएको। यति सानो बच्चालाई छोडेर जानुभएको, माइत बसेको कति गाह्रो हुन्छ। फोन गर्दै धम्काउँदै गर्नुहुन्छ, जतिखेर नि फोन गर्ने तँलाई काट्छु तँलाई मार्छु भन्नुहुन्छ, नराम्रो शब्द बोल्नुहुन्छ, मलाई दुनियाँथरी मुख छान्नुहुन्छ। यत्रो 8-8 वर्षसम्म पर्खेर बसे आउनुहुन्छ कि भन्दै बस्दै गरेँ, कन्ट्याक्टमा खोजेँ कतैबाट पनि पाइनँ। अहिले 3-4 दिन भयो टिकटकमा त्यो कान्छी श्रीमतीको फोटो हाल्नुभयो, अनि पुरै टिकटक बनाउनु भयो। अनि त्यहाँबाट अनि मैले देखेँ, अनि देखेर मेरो मन जल्यो। अनि त्यसपछि मैले अनि हजुरलाई फोन गरेँ। अनि मैले छोराले सधैँ बाउ खोइ भन्छ, मैले कसरी बाउ दिने?
पक्कै पनि दर्शकवृन्द, यी चेलीको आँखाबाट आँसु झरिरहेको छ आफ्नो श्रीमानलाई सम्झेर।
कति सानो मेरो।
पक्कै पनि हेर्नुहोस्, किन दिए त धोका ती श्रीमानले। पक्कै पनि बहिनीको शुभ नाम चाहिँ के हो?
मेरो ममता सुनार,
श्रीमानको नाम?
अशोक सुनार,
कुन ठाउँबाट हो तपाईँहरू?
नवलपरासी डुङ्कीबासदेखि
वडा नम्बर कति हो?
2,
गाउँको नाम के हो?
गाउँको नाम घरेरी टाँडी।
कति वर्ष भएको थियो श्रीमान चाहिँ इन्डिया गएर काम गर्छु भनेको?
अहिले 8 वर्ष भयो इन्डिया जान्छु भनेर जानुभएको।
बाबा, आठ वर्षसम्म बेपत्ता।
यहाँ मलाई हजुर मलाई कोठा भाडामा राख्नुभएको थियो। अनि 1 महिनाको सुत्केरी त्यहीँ कोठामा बस्थेँ बाबु लिएर। अनि त्यहाँबाट सुनकाम गर्न मार्केट गर्न जानुहुन्थ्यो नारायणघाटतिर। अनि म मार्केटमा जान्छु, तिमी कोठामा बस भनेर जानुभयो। 1 महिनाको सुत्केरी कोठामा कुर्दै बस्दै गरे, आउँदै आउनु भएन। अनि चिठी लेखेर छोड्नु भयो रहेछ, तिम्रो बाबुलाई ठुलो मान्छे बनाऊ भनेर भन्नुभयो रहेछ। अनि
बाबा,
छोरालाई ठुलो मान्छे बनाऊ भन्नुभयो रहेछ चिठी लेखेर। अनि राति भयो, माइत फोन गरेँ, अनि लिन आउनुभयो। अनि त्यसपछि माइतै बसेँ। अहिले 8 वर्ष भयो। अनि अहिले यो दसैँ दिदी पठाइदिनु भयो, दसैँ तिहारको बिचमा फोन गरेर मलाई थर्काउने, तँलाई मार्छु काट्छु, तँ तेरो सुर गर, म मेरो सुर गर्छु भन्नुहुन्छ। जतिखेर मलाई कहाँ हुनुहुन्छ के गर्नुहुन्छ भन्दा,
यहाँ सुन्नुहोस् है, म एउटा कुरा तपाईँलाई सोधेँ। नेपालबाट इन्डिया गएको 8 वर्ष भयो,
हजुर
त्यो चिठी तपाईँलाई लेखेको थियो, के भनेर लेखेको थियो अरे?
बाबुले ठुलो मान्छे बनाऊ, बाबुले ठुलो मान्छे बनाऊ, मलाई नखोज, म आफ्नो सुर गरेर हिँड्नु भएको भन्नुभएको थियो।
त्यो चिठी चाहिँ कहिले भेट्नुभयो तपाईँले?
त्यही दिन भेट्दा बित्तिकै मैले हेरेँ पढेँ, अनि उसलाई फोन गरेको, उसको फोनै लाएन। अनि त्यहाँबाट अनि मैले धेरै राति भइसक्यो, अनि त्यत्रो 1 महिना बच्चा लिएर कसरी बस्ने त्यो कोठामा। अनि मैले माइत फोन गरेँ, अनि मम्मीलाई लिन आउनुभयो। अनि म घर आएँ, माइत आएर बसेँ।
यहाँ सुन्नु न, त्यो चिठी चाहिँ कहिले भेट्नुभयो भनेको मैले।
चिठी मैले त्यही दिनै भेटाएँ। ऊ जाने
त्यो भेट्नुभयो?
बेलामा मैले भेटेँ, फोन नलाएपछि। अनि मैले हेरेँ, अनि म हतार हतार आत्ति आत्ति उसलाई फोन गरेको, फोन पनि लाएन। अनि त्यहाँबाट फेरि
त्यो चिठी देख्नु बित्तिकै, यहाँ सुन्नु न, तपाईँले त्यो चिठी देख्नु बित्तिकै चाहिँ तपाईँ कस्तो अवस्था हुनुभयो त्यो बेला?
चिठी देखेपछि त मैले के गर्छु र, बिहाल भयो, बच्चासम्म रुँदै गरेँ। अनि माइतै फोन गरेँ, कति गाह्रो भयो यत्रो बच्चा लिएर माइत बस्नलाई, कति पीडा भयो। सधैँ बाउ खोइ बाउ खोइ भन्छ, मैले कसरी बाउ दिने उसलाई, सधैँ रुन्छ, कति गाह्रोले पढाउ, कति दुःख छ। अझै फोन गरेर मलाई त यताउति काम गर्न हिँड्ने रहेछस् भने अझै मलाई, मैले छोरा पढाउनु लागि त म काम गर्न हिँड्दा पनि मलाई रन्डी फुटी कति नराम्रो नराम्रो शब्द गाली गरे। कसैले सपोर्ट गर्दैनन् मलाई, घरको मान्छेलाई सुनाउँदा पनि घरमा भन्दा नि कसैले सुन्दैनन्।
सुन्नुहोस्, म तपाईँलाई सोध्न लागेँ, 8 वर्ष भयो बेपत्ता भएको होइन?
माइतमा बसी।
आइपुग्दा अहिलेसम्मको समय गिन्ती गर्दा 8 वर्ष भयो।
हजुर,
त्यो 8 वर्षभित्र तपाईँले खोज्ने प्रयास गर्नुभयो कि भएन?
मैले गरेँ 8 वर्षभित्रमा खोज्ने प्रयास नि गरेँ, खोजे पनि मेरो।
कहाँ कहाँसम्म जानुभयो खोज्नको लागि?
म खोज्न गएँ रत्नपुर भन्ने त्यस केटीको माइत थिएँ, त्यहाँ पुगेँ। अनि पुगिसकेपछि त्यहाँ लोकेसन पत्ता लगाएर त्यहाँ देखायो, म त्यहीँ गएँ। अनि गइसकेपछि अनि इन्डिया छिरी भएको रहेछन्। अनि त्यहाँबाट बोर्डरमा समात्यो माइती नेपालले। अनि मलाई फोन गर्यो, नानी तिम्रो श्रीमान यहाँ छोपे ह भने। मैले विश्वास गरेन, पटक पटक ढाँटेर हिँडेको होइन होला भने। मैले पुलिसलाई बोल्न दिनु भने, मैले पुलिस बोल्नुभयो मसँग। अनि हो नानी तिम्रो श्रीमान भनेपछि म त्यसको भोलिपल्ट त्यहाँ कपिलवस्तुमा गएर छोपेर त्यो केटीलाई नि अलग बनाएर मैले लिएर आएर 4-5 दिनमा आएर फेरि मलाई पिटेर बेसनी कुटेर कति रातभरि कुट्ने, यस्तो पानी पर्छ त्यो बेलामा झरीमा छोरा लिएर बस्दै गर्दै गर्दा रक्सी खाएर
कुट्ने श्रीमानको पनि अझै तपाईँलाई माया छ है?
अब छोराको लागि भने माया गर्नु पनि यही छोराको भविष्य सोचेर बसिरहेको छु। यत्रो जिन्दगी छ मेरो त, यही छोरा भनेर बसिरहेको छु आजसम्म। यो छोराले राम्रो अब बल्ल मेरो जिन्दगी त बर्बाद भयो भयो भनेर मैले यही छोराको जिन्दगी भनेरै बसिरहेको छु आजसम्म।
नवलपुरमा
छोराले
त्यो केटीसँग भेट्नुभयो तपाईँले होइन?
होइन, कृष्णनगरमा भेटेको मैले, केटीसँग भेटेर
कृष्णनगरमा भेट्नुभयो। भेटिसकेपछि तपाईँले घर ल्याएर आउनुभयो श्रीमानलाई, अनि त्यसपछि फेरि कहाँ गयो त श्रीमान?
ल्याइसकेँ मैले, छुट्याएर ल्याएँ। फेरि गएँ त्यही केटीसँग रात दिन फोनमा बोल्ने, मलाई रक्सी खाने आउने पिट्ने। अनि फेरि पनि ल्याएँ मैले, यही दुङ्कीबास ल्याएँ मैले। मलाई फोन कन्ट्याक्टमा आएर मलाई सुन काम गर्थ्यो। अनि सुन काम गर्नेमा अनि फेरि त्यसको डाइस थियो कि त्यो सुन काम गर्नेहरूको त्यो डाइसमा मलाई देऊ फकाइ फकाइ फोन गरेँ। अनि मैले आउनु त नि भनेर त्यही दुङ्कीबास मेरो बजारमा गएर अनि मैले चौकीमा हालेर मैले त्यस्तो गर्दिनँ, म राम्रोसँग बस्छु भन्ने गर्यो। अनि त्यहाँबाट फेरि 4-5 दिन बसे चाहिँ गर्यो, रक्सी खायो आयो, मलाई कति पिटेको पिटेको गर्ने, मैले कहिले माइत पनि सुनाएन। बल्ल यो कुरा मैले आजै खुलाउ कि कति पिट्थ्यो सधैँ रात दिन, सानो बच्चासित कति पिट्यो, गहना पनि केही छैन।
त्यसपछि कहाँ गयो तपाईँको श्रीमान? कहाँ गयो त्यसपछि?
त्यसपछि फेरि म इन्डिया जान्छु भने अनि मैले पैसा खोजेर इन्डिया पठाए गयो, त्यो भाडा गरेर कानको गहना बेचेर गयो। अनि मैले 9-10 बजीसम्म फोन गर्यो। अनि कहाँ हो भन्दाखेरि म बरघाट भन्यो, बोल्दै गर्नुभयो। अनि बोल्दै जाँदाखेरि अनि पछि सुनौलीको बोर्डर कट्न लाग्यो, अब तिमीलाई फोन लाग्दैन है, मैले फोन गर्दिनँ, अब म 4-5 दिनपछि फोन गर्छु भन्नुभयो। अनि 4-5 दिनपछि कुर्दै बस्दै कुर्दै बसेँ त्यही घरमा, फोनै आएन, कुर्दै बस्दै गरेँ फोनै आएन, कति कुरे फोन आएन। अनि त्यहाँबाट अनि मैले फोन भनेर अनि म कति रोएँ, जति गरेर भएन। अहिले हिजो पनि कुरा भएको थियो फोनमा, अनि हिजो पनि तँलाई नै काट्छु तँलाई मार्छु, त्यसको बुढी पछाडिबाट गल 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 हाँस्छ। म फोनमा बोल्दाखेरि मैले फोन गरेर घर आउनु, छोराले कति खोजिरह,
आमा कसो भन्दै हाँस्छ, सुन्नुभयो के भन्दै भन्छ पछाडिबाट चाहिँ?
पछाडिबाट हाँस्ने, ए के के बोल्ने कराउने, पछाडिबाट मलाई नराम्रो दुइटैले गाली गर्ने, दुइटै कराउने मलाई गर्छन्। कति हाँस्थे, यस्तो जिन्दगी बर्बाद गराइदियो यत्रो बच्चासित, कहाँ जाने।
तपाईँको श्रीमान इन्डिया जाँदै गर्दा बेपत्ता भयो होइन? जाँदै गर्दा चाहिँ तपाईँको यो बाबु कति वर्षको थियो नि?
बाबु इन्डिया जाने बेलामा पछिल्लोपट्टि मेरो 4 महिनाको थियो इन्डिया जाने बेलामा, सुत्केरीमा छोडेको अलि पहिला, पछि खोजेपछि 4 महिनाको थियो इन्डिया जाने बेलामा बाबु चाहिँ।
ओ 4 महिनाको छोडेर गएको, अहिले कति वर्ष भयो?
अहिले 8 वर्षको भयो। सधैँ बाबा खोज्छन्, मम्मी मलाई भन्छ सधैँ। मलाई नि उल्टी तँलाई यस्तो पाउस् त, कति मलाई भन्नुहुन्छ कि जतिखेर पनि सधैँ सुत्ने बेलामा मम्मी फोन
कसरी जे होस् अहिले तपाईँको श्रीमान सम्पर्कमा चाहिँ आउनु चाहिँ आएको छ,
2-3 दिन भयो आएको छ। अनि 2-3 दिन भयो मैले टिकटकमा पनि देखेको। अनि टिकटकमा मैले देखेको बुढाबुढीसँगै गाला समाती समाती टिकटक हाल्यो,
नाच्छन् पुरै
कहाँ छस् भन्दा जसरी भए पनि खोजिदिनु।
होइन? तपाईँको अब सौता भनौँ न अब होइन, श्रीमानले ल्याइहालेछ सौता भनौँ अब होइन।
सौतै हो।
अब के गर्नु छ त? अब श्रीमानले अब मिलेर बस्छ जेठी कान्छी, दुवैलाई अब बराबर माया बाँडौँला गरी खाउँला भन्ने खालको कुरा गऱ्यो भने तपाईँ के भन्नुहुन्छ त? बस्नुहुन्छ?
अब त्यसले त मलाई गर्दै गर्दै गर्दैन, पटक पटक गरेको त्यो गल्ती। अब मैले जे गरे पनि निर्णय जुन निर्णय लिए पनि मैले त्यसैलाई भेटेपछि लिन्छु। यो छोरालाई जिम्मेवारी दिन्छु। अझै अझै त यो छोरा भन्छ मेरो बाबा खोइ, फल्लाको बाबा छ, मेरो बाबा के नआएको मम्मी बताइदिनु, मैले कसलाई बताइदिनु। काम गर्न कति खोजेर हिँडे, छोरा राम्रो पढ्ला, सबैको छोराछोरी बोर्डिङमा पढ्दा मेरो छोरा स्कुलमा पढ्ने।
पक्कै पनि दर्शकबिन हेर्नुहोस्, यस्तै हुन्छ। जन्म दिएर मात्र हुँदैन, कर्म दिनु पनि जान्नुपर्छ। हेर्नुहोस् आज ती आमाको आँखाबाट आँसु झरिरहेको छ। ती बुवाले चाहिँ यसरी धोका दिइसकेपछि आमाले कसरी पढाउने छोरालाई? सबैको छोराछोरी बोर्डिङ जान्छ, आफ्नो छोरा नेपाली स्कुल पढ्दा आमाको पीडा जस्ताको तस्तै राख्दैछौँ, अझै सुन्नुहोला। र अनि तपाईँको श्रीमानसँग चाहिँ कसरी अहिले चाहिँ भेटघाट भयो, सम्पर्कमा आयो तपाईँको श्रीमान चाहिँ?
आफ्नो बाबालाई फोन गरेछ अनि आफ्नो बाबा मलाई भन्न आउनुभयो, फोन गरे भनेर। अनि मैले मलाई गरेको छैन भन्दा मलाई गरे आउन खोजे भन्नुभयो। अनि मैले बोलाउनु राम्रोसँग दसैँ तिहारसम्म मान्न आउँछु भन्नुभयो, कुर्नुभयो, फुलपातीमा आउँछु भने आउनु भएन, कुर्दै बस्दै गर्दा पनि अनि आउनु भएन। आफ्नो बाबासँग कन्ट्याक्ट गरेर अनि बल्ल मलाई सुनाउन आउनु भयो। अनि मैले बोलाउनु बोलाएपछि जे निर्णय गरे नि गरौँला, यत्रो छोरा कुरेर बसेछु, छोराले दिनदिनै बाउ खोज्छ, मलाई गाह्रो भयो बोलाइदिनु भन्ने पनि अब कहिले फोन गर्छ कहिले गर्दैन भन्नुभयो। अनि कान्छी बुढीको नम्बर दिन्न, त्यसको बुढी छ सौताको भन्दा सौताले नम्बर दिन पठाएन, म दिन्न पनि भन्नुभयो। ससुराले पनि नम्बर दिनु भएन। अनि त्यहाँबाट अनि मैले नम्बर टिपेर ल्याएँ, जसरी पनि मलाई नम्बर दिनु भएन, म नम्बर टिपेर ल्याएँ श्रीमानको। अनि मैले ल्याएर कल गरेँ, अनि गरेको, अनि मैले आउनु भनेको, अनि आउँछु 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 भन्नुभयो, आउँदै आउनु भएन, ढाँट्नु भयो, आउनु भएन। अनि हिजो पनि बेसनी मुख खेलाउनु भयो, मुख खेलाउनु भयो, यति छोरालाई धरी फाल्दै यो छोरा फाल्दै नालीमा लगेर फाल्दै नालीमा लगेर मार्दै भन्नुहुन्छ,
त्यस्तो शब्दहरू गर्नुहुन्छ।
त्यस्तो भन्नुहुन्छ।
अनि नेपाल आउने कि नआउने अरे तपाईँको श्रीमान?
जतिखेर पनि अब नेपाल त अब खै मैले जतिखेर बोलाउँदा पनि भन्नुहुन्छ आउनु भन्दाखेरि हल्ला त सुनि हो नेपालकै बोर्डरतिर हुनुहुन्छ अरे भनेर,
पक्कै पनि
तर कता
तपाईँ मिडियासम्म आउनुभयो। जसले अन्याय र अत्याचार गर्छ त्यो अत्याचारको लेखाजोखा त हुन्छ, कानुनले दिन्छ नै पक्कै पनि होइन। तपाईँको श्रीमानको नाम के भन्नुभयो?
अशोक सुनार।
अशोक सुनार। तपाईँलाई म भन्दैछु, तपाईँले यो भिडियो हेरिराख्नु भएको होला, यो शब्दहरूले पक्कै पनि जो कसको पनि जो कसैको पनि यो शब्दले कटक्कै मुटु खान्छ। हेर्नुहोस्, एउटा आफ्नै बच्चालाई नालीमा फाल्दे र अपशब्द बोलेर श्रीमतीलाई मानसिक टर्चर दिने, पक्कै पनि तपाईँ कानुनले तपाईँलाई छोड्दैन। तपाईँ जहीँ भए पनि, विश्वको जुनै ठाउँमा भए पनि तपाईँलाई हामी पक्कै पनि भेट्छौँ र हामी प्रहरीसँग आउनेछौँ र तपाईँलाई कानुन बमोजिमको कारबाही हुने नै छ। हेर्नुहोस्, यस्तो अपशब्द नबोल्नु होला। र तपाईँको छोरै हो, तपाईँको श्रीमती हो है, र कसरी खुसी बनाउने यो छलफलमा पक्कै पनि तपाईँ आउनु होला। तपाईँको श्रीमतीलाई फोन गर्नुहोला, नत्र हाम्रो यो स्क्रिनको नम्बरमा हाम्रो नम्बर छ, हामीलाई फोन गर्नुहोला। र यो समस्याको समाधान कसरी गर्ने हो यो सबै मिलेर चाहिँ छलफल गरौँला पनि भन्न चाहन्छु। तपाईँ लुकेर बसेर धम्की नदिनु होला, यस्ता धम्कीहरू धेरै आएको थियो है।
तर ती धम्की दिनेहरूलाई हामीले कानुन अनुसारको कारबाही पनि गरिसकेका छौँ। हाम्रो च्यानलहरूमा हेरिराख्नु भएको होला। तपाईँ चाँडै सम्पर्कमा आउनुहोला भन्न चाहन्छु। र अब तपाईँको श्रीमानसँग तपाईँ सँगै जिन्दगी बिताउने हो कि या डिभोर्स गर्ने हो कि, यो पनि भन्नु पऱ्यो नि तपाईँले।
उसले त मलाई त राख्दै राख्दिनँ, तेरो सुर गरेर हिँड्नु, म राख्दै राख्दिनँ, म मेरो सुर गरेको भन्नुभयो। अब मैले उहाँलाई भेटेपछि निर्णय लिन्छु, उहाँसितै अब कुरा बुझ्छु। अब छोरालाई जिम्मेवारी दिन पर्यो पढाउनलाई, उहाँलाई नै भेटेपछि कुरा गर्छु। अब अहिले त अब केही भन्न सक्दिनँ, उहाँलाई नै भेटेर भन्छु, उहाँलाई नै भेटेपछि अब कुरा हुन्छ। अब
अहिले ठ्याक्कै 8 वर्ष भयो भेटघाट नभएको है।
8 वर्ष भयो, 1 महिनाको थियो मेरो बाबुले। अहिले मेरो बाबुले बाबाको अनुहार कस्तो छ भनेर पनि थाहा छैन। मेरो बाबु यत्रो 8 वर्षको भइसक्यो अहिले।
त्यो अबोध बालबालिकालाई चाहिँ यस्तो चाहिँ जन्म दिएर है, यस्तो नानीहरू बनाएर चाहिँ बुवा फरार टाप, यत्रो ठुलो नानी भइसक्यो अहिले चाहिँ है, त्यस्तो अपशब्दहरू बोल्ने नानीलाई। अनि तपाईँको श्रीमानलाई चाहिँ के चाहिँ पुगेन?
हजुर
तपाईँको त तपाईँ यस्तो हेर्दा त राम्री हुनुहुन्छ, भर्खरको हुनुहुन्छ, अब छोरामा छोरा छ, के चाहिँ नपुगेको तपाईँलाई के लाग्छ? तपाईँलाई केमा चित्त बुझाउन सक्नु भएन श्रीमानलाई जस्तो तपाईँले चाहिँ?
खै मैले त अब गर्नुपर्ने माया केयर सबै गरेको थिएँ। अब सुत्केरी बस्दाखेरि अब के अरे सुत्केरी बसेर म अब सुत्केरी हुँदाखेरि नै त्यस्तो गरेको। अब म सुत्केरी हुँदा अब के भएन होला, अब उसलाई थाहा होला।
सुत्केरी हुँदाखेरि चाहिँ छोडेर गएको
हजुर 1 महिनाको थियो, मेरो बाबुले चिनेको पनि थिएन, अहिलेसम्म चिने छैन, बाबा को हो भनेर थाहा पनि छैन उसलाई।
यत्रो। पक्कै पनि दर्शकबिन हेर्नुहोस्, आमा भन्ने यस्तो हुन्छ। 8 वर्षसम्म पनि यस्ता भर्खरको युवतीले अझै पनि श्रीमान फर्केर आउला कि, कहिले आउँछ श्रीमान भनेर बाटो कुरिरहेकी छिन् आफ्नो छोरासँग। तर 8 वर्षको अन्तरालपछि बल्ल श्रीमान सम्पर्कमा आउँछ, तर अर्कै चाहिँ कान्छीसँग अर्कै केटी लिएर सम्पर्कमा आउँछ। कति हस्राक्क भयो होला यी आमा। पक्कै पनि दुख्ने मुटु थर्किने नै भिडियो तपाईँहरू माझ हामी लिएर आएका छौँ। हेर्नुहोस्, 8 वर्षको अन्तरालपछि यसरी हेर्नुहोस् त। अब के गर्ने त तपाईँ? अब श्रीमान चाहिँ जसरी पनि बोलाउने गाउँमा, तपाईँको गाउँ हो त्यो, तपाईँहरू बसेको ठाउँ?
हजुर गाउँ हो मेरो, गाउँमै हो,
ल पक्कै पनि यहाँ आएपछि श्रीमानलाई चाहिँ एकचोटि भेट्नु पर्यो तपाईँले होइन?
बिहे भएको पनि गाउँमै हो।
छलफलमा आउनु पर्यो होइन?
हजुर एकचोटि शिरमा हजुर छलफलमा आउनु पर्यो, कन्ट्याक्टमा आउनु पर्यो। अब कन्ट्याक्टमा मात्रै आएर भएन, घरै आउनु पर्यो। घरै आएर अब यो
कोसँग आउनु पर्यो? तपाईँको सौतासँग, सौता लिएर आउनु पर्यो कि ऊ सिङ्गल आउनु पर्यो?
सौतै लिएर आउनु पर्यो। सिभिल तै सौतै चाहिँ मैले भन्छु हजुरलाई, यस्तो सौता ल्याएर हजुरलाई बस्नुभयो, हजुरलाई बिहा त चाहिन्न, छोरीको जन्म त चाहिन्न, हजुर मसँग आउनु, मसँग आएर भेट्नुभयो भने मैले सबै कुरा बनाउनु दिन्छु, मसँग भने पहिला आउने भन्दा मलाई बिहा दर्ता पनि चाहिन्न, सबै मसँग छ। अनि उहाँले भन्नुहुन्छ तपाईँलाई चाहिँदैन, तपाईँको कान्छी बुढीको भन्दा चाहिन्न मलाई, तेरो सुर गरेर हिँड भन्नुहुन्छ। यति सुन्न पनि सकिन्न कि त्यो शब्द त यति सुन्न सक्दैन, म त यति सुन्न सक्दैन। म त्यो शब्द सुनेपछि म त्यसै यति रफ बोल्नुहुन्छ तँलाई।
तपाईँ यहाँ सुन्नुहोस्, त्यो रेकर्ड राख्नु, तपाईँले अबदेखि अपशब्द बोलेको रेकर्ड राख्नु, तपाईँ एक्लै नसम्झिनु। तपाईँको सपोर्टको लागि कानुन छ है, सबैजना छौँ हामी छौँ, कानुन छ तपाईँको सपोर्टको लागि।
हजुर
र त्यस्तो अन्याय र अत्याचार गर्ने, मानसिक टर्चर दिने, अपशब्द बोल्ने, बच्चालाई नालीमा फाल्दे भन्ने पक्कै पनि कानुनको दायरामा ल्याउन सक्छौँ हामी। र अब तपाईँको श्रीमान जहीँसुकै लुके पनि होइन, हामी इन्डियाको जसो कुन ठाउँमा भन्नुभयो, सिक्किम,
अहिले आछममा देखाइरह टिकटकमा।
आछामबाट
हजुर
हामीले प्रहरीसँग चाहिँ गएर पक्रेर लिएको भिडियोहरू धेरै हेर्दा हुन्छ। हामी आछामै गएर चाहिँ रङ्गे चाहिँ दुईजनालाई पक्रेर नेपाल, तपाईँको ठाउँ कुन ठाउँ भन्नुभयो घर?
मेरो नवलपुर दुङ्कीबास हो।
नवलपुरसम्म हामी ल्याउनेछौँ होइन, र ल्याउनेछौँ हामी।
हजुर
उहाँहरूले सही सलामत तपाईँलाई सम्पर्क गऱ्यौँ, हामीलाई पनि सम्पर्क गरेर सही सलामत आयो भने ठिकै छ, भोलि सम्पर्कमा आएन त्यसरी लुकेर बस्यो भने हामी क्यामेराले उहाँको फोटो खिच्नेछौँ, भिडियो बनाउनेछौँ, भिडियो बनाउँदै प्रहरीको गाडीबाट लिएर आउनेछौँ। बुझ्नुभयो? तपाईँको धेरै तपाईँलाई हामी सपोर्ट गर्नेछौँ, किनकि तपाईँको एउटा बच्चा छ, तपाईँसँग बिहे दर्ता छ, सबै छ, तपाईँको आफ्नो श्रीमान हो, कानुनले पनि श्रीमान भन्छ, तर उहाँले श्रीमानको कर्तव्य निभाएन तपाईँमा रहेछ।
हस्।
मैले बुझ्दाखेरि कति वर्षको उमेरमा बिहे गर्नुभएको तपाईँहरू?
मैले त 15-16 वर्ष थिएँ होला।
आमामामा, ऊ कति वर्षको थियो त्यतिखेर?
हो त्यस्तै थियो होला, 18-19 वर्षको थियो होला।
मागी विवाह कि भागी विवाह हो?
भागेर लभ म्यारिज।
आमामा, ल पर्नुभएको त्यतिखेर है। के भन्दै फकायो तपाईँले त्यो अवस्थामा 15 वर्षको कलकलाउँदो उमेरमा?
हजुर। अब माया गर्छु भनेर त्यस्तै फकाएर अनि
बाबा माया गर्छु भन्यौ,
हजुर।
तिम्रो माया 99 मेरो माया 100 त भनेन?
नै त्यस्तो भनेन।
कस्तो कस्तो भन्यो एकचोटि पुरानो यादले सताओस् न मलाई नै भनिदिनुहोस् त, त्यो बेला चाहिँ कसो भन्दै फकायो, कस्तो कुरा गर्यो भनिदिनुहोस् एकचोटि।
अब मलाई त त्यो कुरा त खासै थाहा पनि थिएन, सानै बच्चा थिएँ, अल्लरे अल्लरे स्कुल पढ्ने, अनि त्यति बेला त 8मा पढ्थेँ, खासै थाहा पनि भएन त्यो बेलामा त केटाकेटी नै। अब समय बित्दै जाँदाखेरि बल्ल जिन्दगी कस्तो रहेछ के रहेछ, अनि यो छोरासँग बस्नु पर्दा अनि बल्ल थाहा हुँदै गयो, अनि त्यही नै।
त्यति याद छ तिमीलाई म सधैँभरि माया गर्छु है, अँगालेर राखिरहन्छु, सँगालेर राखिरहन्छु भन्दै भन्यो त्यो अवस्थामा चाहिँ, त्यो चाहिँ याद छ?
कति माया गर्थेँ केटीसँग नलाग्दा त कति माया गर्ने, भनेको मान्ने, कान्छी कान्छी भन्ने, हरेक कुराहरू मान्ने, अनि यो बाबु पाएपछि नि कुराहरू मान्ने। अनि त्यहाँबाट जब 1 महिना भएर अनि बाबु पाइसकेपछि अनि त्यसपछि सुत्केरी भएपछि अनि बल्ल त्यो नारायणघाटमा होटेलमा काम गरेर बस्दै रहेछ केटी पनि, नारायणघाटको होटेलमा। दुनियाँको घरबार बिगारी के अरे कि यसले त, हामी त्यो केटी घर जाँदा पनि दुनियाँको घरबार बिगारेपछि यसले झुन्डाएर मारिदिनु पर्यो, यस्तो राम्रो नानीलाई फेरि घरबार बिगारेको रहेछ भने त्यो समाजको मान्छे सबै उठेर यही कुरा गर्नुभएको थियो, दुनियाँको घरबार बिगारेर बसेकी मान्छे रहेछ कि
को चाहिँ?
त्यो मेरो सौता अहिले डुम्रे।
ए अनि जस्तोले त्यस्तै मिल्छ भनेर थाहा छैन, तपाईँको श्रीमान जस्तो त्यो पनि त्यस्तै, जस्तोले त्यस्तै मिल्यो। पक्कै पनि तपाईँको होइन, तपाईँ चिन्ता नगर्नु होला, आफ्नो बच्चाको भविष्य हेर्नु होला, आफ्नो बच्चालाई चाहिँ सम्हाल्नु होला, हेर्नु होला।
ए अहिले त
तपाईँको श्रीमान हामी जसरी भए पनि प्रहरीसँग गएर इन्डियाको प्रहरी लिएर जानेछौँ र त्यहाँबाट नेपाल झिकाउनेछौँ, नेपालबाट फेरि नेपालको प्रहरीद्वारा हामी तपाईँको ठाउँसम्म ल्याउनेछौँ। तर सही सलामत उहाँले सम्पर्क गर्यो भने ठिक छ, हामी त्योसम्म पनि पुग्दैनौँ होइन।
हुन्छ।
अन्तिममा तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस्।
अब अन्तिममा के भन्ने हो, अब कहाँ हुनुहुन्छ के हुनुहुन्छ कन्ट्याक्टमा आइदिनु, राम्रोसँग घरमा आइदिनु, घर आउनु, घरमै आएपछि कुरा हुन्छ। अब यस्तो गरेर हुन्न, घरमा आइदिनु, त्यत्रो छोरा कुरा बुझिदिनु, मेरो जिन्दगी त यस्तै बर्बाद गराइदिनु भयो, छोराको भविष्य सोच्नु हजुरले, हजुरको र मेरो जिन्दगी त अहिले माइतीले बोर्डिङ पढाइदिनु भयो, बोर्डिङ पढ्न खोजेर तपाईँ घर आइदिनु, बाबुलाई हेरिदिनु, मेरो जिन्दगी त बर्बाद भयो भयो, यति छोराको जिन्दगी सोचेर घर आइदिन भन्छु मैले हजुरलाई, कन्ट्याक्टमा आइदिनु। अब कसरी हुन्छ, जसरी पनि आउनु, यहाँ आएपछि कुरा हुन्छ, जसरी पनि ल्याइदिनु होला। सबैजनाले मलाई साथ गरेर बरु सबैजनाले उस गर सबैसम्म यो भिडियो पुगेर मलाई सबैले साथ दिएर छिटोभन्दा छिटो उसलाई कुन ठाउँमा, नेपालको कुनामा कि इन्डियामा जहाँसुकै भए पनि सबैले हेरेर नेपाल ल्याइदिनु, अनि त्यसपछि नै कुरा हुन्छ।
ठिक छ, तपाईँको यो हो नि त मानवता भनेको यो हो। तपाईँको छोरा बिचरा तपाईँको माइतीपट्टिबाट बोर्डिङ त पढाइदिएछ नि त होइन?
हजुर।
तपाईँको माइतीलाई म यहीँबाट सल्युट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मानवता भनेको यो हो। हामीले यस्तै सुनौलो भविष्य अबोध बालबालिकालाई शिक्षा दिनु जतिको धर्मको कुरा केही पनि होइन है। यो एकदम धर्म हो। तपाईँहरूले मन्दिरमा गएर बोका काट्दैमा चाहिँ भाले काट्दैमा पुण्य कमाइँदैन। हामीले पुण्य कमाउनुको लागि यस्तै यस्तै अबोध बालबालिकालाई शिक्षा दिनु, पढाउनु, सम्झाउनु, बुझाउनु, त्यो हो मानवताको धर्म, पुण्यको काम।
है।
बाबालाई दिनु,
भन्नुहोस्।
मेरो बाबालाई दिनु है,
हजुर हजुर बाबु भन्नु।
मेरो बाबालाई दिनु।
हुन्छ त, म बाबा अब सम्पर्कमा आउँछ, आएन भने हामीलाई त थाहा भइहाल्छ, यो भिडियो हाल्नु बित्तिकै यो ठाउँमा छ यो मान्छे भनेर हामीलाई फोन आइहाल्छ। हामी प्रहरीसँग गएर पक्रेर ल्याउनेछौँ है त।
हुन्छ।
तपाईँको श्रीमान सम्पर्कमा नआइन्जेलसम्म, नभेटिन्जेलसम्म तपाईँको श्रीमानको फोटो हाल्दै हामी खोज्छौँ।
हुन्छ हस्।
तपाईँहरूलाई हाम्रो सपोर्ट छ है त।
हुन्छ
मिडियाकर्मीको सपोर्ट छ, कानुनले पनि तपाईँलाई सपोर्ट गर्छ, किनकि तपाईँको श्रीमान कानुनी हिसाबमा पनि तपाईँको श्रीमानै हो, किनकि बिहे दर्ता भइसकेपछि, बच्चा भइसकेपछि तपाईँको चाहिँ श्रीमानै हो। तपाईँलाई कानुन र मिडियाले फुल सपोर्ट दिन्छ है त।
हुन्छ हस्।
हस्, अहिलेलाई यति गरौँ है।